टोखा नगरपालिका वडा नम्बर 7 को सहयोगमा सञ्चालित जनजाति भाषा संस्कृति उत्थान सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। वडा नम्बर 7 को सहयोग र नेपाल मगर महिला संघ केन्द्रीय समितिद्वारा असार 25 गतेदेखि टोखा नगरपालिकामा अवस्थित तिलिङटार माविमा सञ्चालन गरिएको 8 दिने आदिवासी जनजाति भाषा संस्कृति उत्थान सम्बन्धी प्रशिक्षणको शनिबार एक कार्यक्रमका बीच समापन गरिएको हो। सेरोफेरो लाङ्गाली मगर समाज, टोखा र मगर उत्थान समाज गोङ्गबुको समेत सह आयोजनामा सञ्चालित कार्यक्रममा मगर भाषा संस्कृति सम्बन्धी प्रशिक्षण दिइएको थियो। टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले उद्घाटन गर्नुभएको कार्यक्रमको शनिबार समापन गरिएको हो। समापन समारोहमा बोल्दै टोखा नगरपालिका 7 का वडा अध्यक्ष नरोत्तम राणा मगरले अहिले प्रचार प्रसारको सहज समय भएकाले हामी भित्रका भाषा संस्कृतिहरूको संरक्षण र विकासका लागि प्रचार प्रसार समेत गर्दै लैजानुपर्ने बताउनुभयो।
अब हामीले चाहिँ खानपिन रहन सहनलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ भनेर यो कार्यक्रम आयोजना। अब तपाईँहरूले लगाएकै यो महिला दिदीबहिनीले लगाएकै ड्रेसहरूको आफ्नो अर्थ छ। त्यो लुङ्गीको अर्थ होला, पड्काको अर्थ होला, तपाईँले कानमा लाउनु भएको छ यो के हो त्यसको अर्थ होला, पोते विभिन्न थरीका लाउनु भएको छ त्यसको एक एकवटा अर्थ त होला नि। तर हामीलाई यो अर्थ भिन्न, हामी काठमाडौँ बस्ने मगरहरूलाई यसको केही अर्थ छैन। बल्ल बल्ल मगर ड्रेस लाउन जानेका छौँ, त्यति हो हामीले जानेको कुरो भन्दाखेरि। त्यसले गर्दाखेरि अब त प्रचारमुखी भयो, त्यही भएर यसलाई चाहिँ अब प्रचारको शैलीमा लानु पर्यो भनेर हामी यो मोडलमा गएका हौँ।
समापन समारोहमा बोल्दै नेपाल मगर संघका उपमहासचिव होमराज खपाङ्गी मगरले मौलिक भाषा, संस्कार, संस्कृति, रहनसहन तथा खानपानहरू हराउँदै गएको अवस्थामा यसको संरक्षण र विकासका लागि यस्ता कार्यक्रमहरू निरन्तर र अझै प्रभावकारी ढंगले सञ्चालनमा जोड दिनुभयो।
भाषा, संस्कृति यो चिजहरू चाहिँ विशेष गरी मौलिक खालको छ। हुँदाहुँदै पनि हामीले हाम्रो पुस्ताहरूलाई चाहिँ अब पुस्तान्तरण गर्न नसक्ने हो कि भन्ने पीडा चाहिँ हामीले अहिले बोध गरिरहेको अवस्थामा यो यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले जुन किसिमको यो कार्यक्रमलाई अगाडि बढाएको छ अत्यन्तै सराहनीय छ। वास्तवमै अहिले यहाँ खानपिनको अघि हामीले त्यहाँ अवलोकन गऱ्यौँ। हामी हाम्रो मगर समाज समुदायमा पश्चिमदेखि पूर्वसम्मका मगर समाज समुदायले हामीले प्रयोग गर्ने खानपानहरू चाहिँ हाम्रो मौलिक खालकै छ। हुन त अहिले धेरै परिमार्जित भएर नयाँ नयाँ खानपिनहरूमा अहिले यो पिज्जा र बर्गरहरूमा चाहिँ हाम्रो चाहिँ जेनेरेसनहरू ढल्किरहेको अवस्थामा हामीले हाम्रा पुर्खाहरूले कस्ता खालका चाहिँ मौलिक खानपिनहरू खान्थे, हाम्रो चाहिँ यो संस्कार र संस्कृतिमा कुन खालको चाहिँ खानपिनहरू चाहिँ प्रयोग हुन्थ्यो भन्ने कुराहरू चाहिँ हामीले जुन किसिमको चाहिँ जोगाउनु पर्थ्यो त्यो हराउँदै गइरहेको अवस्था छ।
नेपाल मगर महिला संघका केन्द्रीय अध्यक्ष हिरुसरा राणा मगरले मगर जातिभित्रका मौलिक खानपान, वेशभूषा, संस्कार, संस्कृतिहरूको संरक्षण सँगसँगै यसको विकास र समृद्धिका लागि मौलिकतालाई जगेर्ना गर्दै उद्यमशील समेत बनेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
जानिसक्नु भएकोले पनि अझै थप जान्नु भएको छ, नजान्नु भएकोले पनि सिक्नु भएको छ। र यो सिकेको कुरालाई फेरि तपाईँहरूले पक्कै पनि यो कुरा हिजोको दिनमा गुन्द्रुक भट्टमास खान लजाउँथ्यो, आज हामी हाम्रो मुख्य परिकारको रूपमा गुन्द्रुक भट्टले हामीले राखेका छौँ। र आज हामी गर्वका साथ भन्न सक्छौँ कि आदिवासी जनजातिहरूको परम्परागत सिपसँग जोडिएका जुन खानपान छ यो खानपानलाई ब्रान्डिङ गर्नुपर्छ अथवा यो खानपानलाई हामीले मुख्य खानाको रूपमा यो चाहिँ व्यवसाय गर्न पाउनुपर्छ। महिलाहरू उद्यमी हुनुपर्छ। यो आफ्नो सिप तपाईँहरूले आज मोमो बनाउन जान्नु हुँदैन, तर तपाईँहरूले आँटो बनाउन जान्नुहुन्छ। तपाईँहरूले होला तपाईँले चाहिँ पिज्जा बनाउन जान्नुहुन्न, तर तपाईँले रोटी बनाउन जान्नुहुन्छ, सेलरोटी बटुक बाह्र बनाउन जान्नुहुन्छ। त्यस कारणले गर्दा हामीमा भएको, महिलामा भएको सिपलाई, महिलामा भएको परम्परागत सिप कला ज्ञानलाई अब हामीले यसलाई बचाउँदै हामीले नयाँ पुस्तालाई पुस्तान्तरण गर्दै अब यसलाई व्यावसायिक रूपमा हामीले व्यावसायिक रूपमा लानको लागि हामी उद्यमी बन्नुपर्छ। यो उद्देश्यले हामीले यो तालिम सञ्चालन गरेका छौँ।
8 दिनसम्म सञ्चालन भएको कार्यक्रममा आदिवासी मगर भाषा संस्कृति उत्थानका विभिन्न विषयहरूमा विज्ञहरूले प्रशिक्षण दिनुभएको थियो। मगर मौलिक संस्कार संस्कृति, वेशभूषा तथा खानपानको विषयमा आदिवासी जनजाति आयोगका सदस्य तथा संस्कृतिविद डाक्टर मेन शिरिष मगरले प्रशिक्षण दिनुभएको थियो। त्यसैगरी मातृभाषा अभियन्ता मगर आदिवासी प्राज्ञिक परिषदका महासचिव तथा नेपाल मगर लेखक संघका अध्यक्ष डाक्टर विष्णु कुमार सिंजाली मगरले मगर भाषा सम्बन्धी प्रशिक्षण दिनुभएको थियो भने नेपाल मगर लेखक संघका महासचिव तथा पत्रकार श्याम राणा मगरले उद्घोषण कला सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। समापन समारोहमा प्रशिक्षणमा सहभागीहरूको तर्फबाट बोल्ने वक्ताहरूले हराउँदै गएका भाषा, संस्कार, संस्कृति, खानपान, वेशभूषाहरूको बारेमा प्रशिक्षित हुन पाउँदा कार्यक्रम निकै नै फलदायी रहेको प्रतिक्रिया दिँदै यस्ता कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। साथै अन्य वक्ताहरूले विभिन्न मौलिक भाषा, संस्कार, संस्कृतिहरू नेपाली समाजको सम्पत्ति र पहिचान भएकाले यिनीहरूको संरक्षण र विकासमा लाग्नुपर्ने बताएका थिए। कार्यक्रममा विभिन्न मगर मौलिक खानपानहरूको प्रदर्शनी साथै मौलिक सांस्कृतिक प्रस्तुतिहरू समेत प्रस्तुत गरिएको थियो भने टोखा नगरपालिका वडा नम्बर 7 का अध्यक्ष नरोत्तम राणा मगरलाई सम्मान साथै सहभागीहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो।